गाइज, फाइनली नमस्ते, म हुँ अमृत श्रेष्ठ, अमृत जोशी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ है। अब चाहिँ तपाईहरुलाई कलर चेन्ज गर्नको लागि चाहिँ तपाईहरुलाई चाहिन्छ एउटा काइनमास्टर भन्ने एप्लिकेसन, जसको लागि चाहिँ तपाईहरुले प्ले स्टोरबाट अथवा क्रोम ब्राउजरबाट डाउनलोड गर्नुहोला। ल अब काइनमास्टर सिधै ओपन गरिदिइरहेको छु मैले। क्रिएट न्यू गर्नुहोला अनि 9:16मा चाहिँ क्लिक गर्नुहोस्। यो चाहिँ टिकटकको हुन्छ, टिकटकको लागि राम्रो छ। त्यसमा नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ क्लिक गर्नुहोस्, एकछिन है। ल 9:60 भइसकेपछि यहाँनिर तपाईहरुले मिडियामा क्लिक गर्नुहोस् अनि एउटा इमेजमा क्लिक गर्नुहोस् र ब्याकग्राउन्डलाई सेलेक्ट गर्नु है त। ल यो 15 सेकेन्ड जतिको राख्नु होला है त। ल धेरै नबनाउन, 15 सेकेन्ड जति राखौँ छिटो हुन्छ। कता गयो? ल 15 सेकेन्ड है त गाइज, 15 सेकेन्डको राखौँ। ओके ल 17 सेकेन्डको भयो। ल अब तपाईहरुले यहाँबाट चाहिँ 5-5 सेकेन्डकोमा यहाँबाट क्रप गर्नु होला है त। ल यसलाई क्लिक गर्नु, यहाँनिरबाट कैँचीमा गएर यहाँबाट यसलाई ट्याक ट्याक गर्नु है, ट्याक ट्याक क्लिक गरेर टुक्रा टुक्रा बनाउनु होला है त यसलाई। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ कलर
चेन्ज गर्न पर्ने छ है त। ल टुक्रा टुक्रा बनाउनुहोस्, कति कतिको राख्न मन लाग्छ आफूलाई त्यही अनुसारको राख्नु होला है त। ओके ल अब अलिकति यसरी जुम गर्न मिल्छ, यसो गर्नुभयो भने डबल के अरे दुईवटा हातले जुम गर्न मिल्छ, ठुलो बनाउन मिल्छ। यहाँ गएर यहाँनिर माथि कलर हुन्छ है, यहाँ गएर अब आफ्नो यहाँनिर कलर चेन्ज।
छ त्यो फ्रिजलाई हटाउँ है त। ल ओके गाइस, ल अब यस्तो गरौँ अनि यसलाई पनि अलिकति यस्तो कैँचीले थोरै सानो बनाऊँ। ल यहाँ गएर अब नेक्स्ट नेक्स्ट कलर सेलेक्ट गर्दै जाउँ है त। ल ट्याक्क यस्तो गर्ने, अहिले काटेकोमा नेक्स्ट नेक्स्ट कलर गर्दै जाउँ, विभिन्न कलरहरू राख्दै जाउँ है, जसको लागि चाहिँ तपाईँहरूको भिडियो एट्र्याक्टिभ होस् होइन। ल यहाँ राखौँ, यहाँ कलर राखौँ राखौँ राखौँ, येल्लो राखौँ है। त्यस पछाडि अब धेरै कलर किन राख्ने होला होइन, यो सिकाउनको लागि हो। तपाईँहरू जति पनि कलर राख्न सक्नुहुन्छ है गाइज, ल जति पनि कलरहरू राख्न सक्नुहुन्छ है, जति पनि जुन जुन मनपर्छ त्यही त्यही कलर राख्नु, जसलाई चाहिँ अहिले चेन्ज गर्न सजिलो होस् होइन। ल मैले चाहिँ यस्तै यस्तै खालको कलरहरू राखेँ होइन। ल ट्याक्क लगाएर कलरहरू राखेँ, लास्टमा ब्ल्याक कलर राखिदिएको छु होइन। ल अब यस्तो हुन्छ होइन। ल अब तपाईँहरूलाई के गर्नु पऱ्यो भने भिडियो ल्याउनु पऱ्यो होइन। अब लेयरमा जाने, मिडियामा गएर अब कुन भिडियोको चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्ने होइन, त्यो भिडियो ल्याउनु पऱ्यो क्या होइन। अब जुन भिडियो डाउनमा चाहिँ तपाईँहरूलाई चाहिँ गर्नु पऱ्यो। ल डाउनलोडमा गएर अब ल मैले चाहिँ अब यहाँ डाउनलोड गरेर भिडियो रहेन रहेछ। ल मैले यही भिडियो सेलेक्ट गरिदिइरहेको छु है। यो चाहिँ यहीँसम्म मात्रै हुने रहेछ, छोटो छ। ल अब यसलाई चाहिँ के गर्नु भन्दाखेरि फुल स्क्रिन बनाऊँ। यहाँबाट फुल स्क्रिन हुन्छ है गाइस, यहाँ गएर यहाँ थिचेपछि फुल स्क्रिन हुन्छ यसको होइन। त्यस पछाडि गएर यहाँसम्म मात्रै छ, त्यही भएर यहाँदेखि उता चाहिँ के गरौँ भन्दाखेरि यसो गरौँ, यसलाई अलिक सानो बनाऊँ, यसरी सानो सानो बनाऊँ, धेरै कलर अटाउनु पऱ्यो नि त, छिटो छिटो चेन्ज होस् होइन। यसो गरौँ अनि यहाँबाट ठ्याक्क फिनिसिङ गरौँ, यसलाई चाहिँ हटाइदिउँ। ल ए कहाँ थिचिन्छ फेरि। ल ओके गाइज, ल फाइनली यस्तो ल। अनि अब के गर्ने भन्दाखेरि अब सुरुमा चाहिँ के छ भन्दाखेरि यहाँनिर सुरुमा ग्रिन छ भनेपछि अब तपाईँहरूले यो भिडियोलाई क्लिक गरेर यहाँ क्रोमा की भन्ने अप्सनमा जानु होला। यहाँनिर क्रोमा की छ अनि यहाँनिर सुरुमा यो ग्रिन भन्ने ग्रिन छ भनेदेखि यहाँनिर गएर क्रोमा कीमा गएर ग्रिनै बनाइदिनु होला है त। ल ओपन गर्नुहोस् अनि त्यस पछाडि यहाँनिर गएर ग्रिनै बनाइदिनु है त। यसरी ग्रिन बनाउनु अनि त्यहाँबाट चाहिँ नि यसरी। ल ग्रिनले भएन होइन, ग्रिनले भएन, यो आकाशे रङकै बनाइदिउँ। ल आकाशे रङको बनाऊँ है, आकाशे रङको बनाऊँ होइन। कुन रङ राख्दाखेरि चाहिँ यहाँनिर चेन्ज हुन्छ त्यही अनुसारले गर्नु न होइन। ल अब हेरौँ, ओके ल यसरी चेन्ज भइसक्यो। अब के गर्नु भन्दाखेरि अब यो भिडियोलाई सेभ गर्नु होला होइन। यो भिडियोलाई सेभ गर्नु अनि अगाडि चाहिँ के गर्नुपर्छ, अगाडि तपाईँलाई डिएसएल क्यामेरा राख्नको लागि मैले लिङ्क बायोमा राख्दैछु, तपाईँले त्यो डिएसएललाई यहाँ ल्याउनु पर्ने हुन्छ है त। ल जसको लागि तपाईँहरूलाई मैले लिङ्क छ बायोमा, डिएसएल क्यामेरा चाहियो होइन। ल तपाईँलाई मैले डिएसएल क्यामेराको लिङ्क तल छ, डिएसएल क्यामेरा यो हो। ल हेर्नु, ल यो यहाँ ट्याक्क सेन्टर यसरी राख्ने र अनि यसलाई पनि क्रोमा, यसलाई पनि भिडियो अनुसारको मिलाउने यसरी। अब सेम क्रोमा कीकै अब प्रोसेस हो। यहाँ गएर क्रोमा कीमा गएर तपाईँले जुन छ क्यामेराको क्वालिटी ग्रिन छ त्यो ग्रिन बनाउनु अनि इनेबल गर्नु। यसो गरेपछि तपाईँको क्यामेरा यहाँनिर म्यानेज भइहाल्छ। अनि अब फेरि लेयरमा गएर अहिले यो भिडियोलाई तपाईँहरूले सेभ गरिदिनु होला होइन। यो भिडियोलाई चाहिँ तपाईँले सेभ गर्नु।
यो भिडियो सेभ गरेपछि जस्ताको तस्तै भिडियो यही भिडियोलाई फेरि ल्याउनु होला है त। ल अब यो सेभ गरेको भिडियोलाई फेरि तपाईँहरूले ल्याउनु यहाँनिर। अब मैले चाहिँ सेभ गरेको भिडियो यहाँ छैन होला होइन, मैले चाहिँ त्यो भिडियो डिलिट गरिसकेको जस्तो लागेको छ, तर रह भने चाहिँ म यहाँ हालिदिइहाल्छु होइन। ल त्यो भिडियो चाहिँ छैन होइन। ल मैले चाहिँ के गर्छु भन्दाखेरिमा त्यो के गर्छु भने कता गयो, म चाहिँ अहिले चाहिँ यही भिडियो हाल्छु होइन। तपाईँहरूले चाहिँ त्यो सेभ गर्नु होला, जुन अघि बनाएको भिडियोलाई सेभ गर्नु होला। अनि ट्याक्क यहाँनिर यसरी म्यानेज गर्नु होला, यसरी क्रप स्रप गरेर होइन, ट्याक्क यो क्यामेरामा ट्याक्क मिलाउनु होला तपाईँहरूले होइन, ट्याक्क यो क्यामेराको फेसमा मिलाउनु होला यसरी। यो अघिको भिडियो सेभ गरेपछि चाहिँ जस्ताको तस्तै हुन्छ है त। ल ओके गाइज, ल यसरी हो कलर चेन्ज गर्ने है। Thanks for watching होइन। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। अब भने नेक्स्ट भिडियो चाहिँ छ अर्कै खालको भिडियो कसरी बनाउने भनेर सिकाइदिन्छ है त। ल अनि यहाँनिर माथि हुन्छ कर्सरमा, अनि फुल एचडी 10+9 के अरे 18मा गएर क्लिक गरेर सेभ गर्नु होला। ओके।